गाइस, म विवेक राई, मेरो ब्लग छ, युट्युब ब्लग विवेक राई ब्लग लेखेको छु। त्यसमा गएर सब्सक्राइब पनि गरिदिनु होला, भिडियो वाच गरिदिनु होला। मेरो ड्युटी चाहिँ यस्तै छ होइन, गाडीहरू चलाएर कुद्ने कामहरू पर्छ, यसरी छु। र कम्पनी चाहिँ अफिस फ्री जोनभित्र छ। म अहिले अफिसको पनि म भिडियो हाल्ने कोसिस गर्छु। अहिले चाहिँ अफिसतिर जाँदैछु। म फ्री जोनभन्दा बाहिर छु, अब म फ्री जोनभित्र पस्छु। यहाँदेखि बाटो युटर्न छ। र मैले यो भिडियो बनाउनुको मूल उद्देश्य चाहिँ के भने, मैले युट्युबमा भिडियोहरू बनाएर धेरै पटक भयो पोस्ट गर्नलाई जमर्को गरेको। र सञ्जालतिर लेख्न पनि मैले सकिन भ्याइरहेको छुइनँ। म भिडियो नै बनाउँदै भिडियोमा पोस्ट गर्नेछु भनेर चाहिँ मैले भिडियो सुरुवात गरेको छु। र विशेष गरेर भनेको हाम्रै देशको अवस्था स्थितिहरूलाई निहाल्दाखेरि चाहिँ अति दुःख लाग्छ। परदेशमा भए पनि देशको माया कसलाई लाग्दैन र, जन्मभूमिको माया। त्यस कारणले चाहिँ म त्यो विषयहरूमा केही कुराहरू पोस्ट गर्नेछु भन्नेछु। त्यसमा साथीहरूले हेरिदिनु होला र आफ्नो जिज्ञासा राख्नु होला। यो दुबई स्थित यो जबल अली फ्री जोन, यो एउटा फ्री जोन कम्पनी इन्डस्ट्रिजहरू भएको, ठुल्ठुलो कम्पनीहरू भएको यो एरिया हो। र यहाँको यो एरियाको विकास भनेको धेरै लामो समय भएको छैन। 2004मा ओपन भएको यो फ्री जोन, जबल अली फ्री जोन भन्ने। र 2004देखि अहिले 2024सम्म भनेपछि 20 वर्षको अवधिमा यहाँ 20,000 भन्दा धेरै कम्पनीहरू इस्टाब्लिस छन्। विभिन्न किसिमका कम्पनीहरू भए, फ्याक्ट्रीहरू भए होइन, मल्टिनेसनल कम्पनी, ग्लोबलाइज कम्पनीहरू छन्। र यहाँको विकास हेर्दाखेरि मन खटक्क खान्छ। हाम्रो देशमा चाहिँ भने एउटा पुल बनाउनलाई एउटा 50 मिटरको पक्की पुल बनाउनु पर्यो भने 5-6 वर्ष झुलाइदिन्छ। दुई तिनचोटि बजेट छुट्याउँदाखेरि पनि त्यो पुल निर्माण भएको हुँदैन। तर यहाँको अवस्थामा, यहाँको विकासमा यो सिधा ठाउँमा पनि पुल बनाउनु पर्यो भने कहाँ पहाडदेखि ल्याएको पुल जस्तो बनाएर चाहिँ कहाँ कहाँ आकाशे पुलहरू लामो समय लाग्दैन कि यहाँ चाहिँ बन्नलाई, एकदम छिटो निर्माण हुन्छ। अनि त्यही भएर देशका शासक भनेको चाहिँ अलिकति राम्रो भइदियो भने चाहिँ देशमा विकास छिटो हुने रहेछ। र यही भन्न चाहन्छु, हाम्रो देशमा पनि राम्रो शासकले शासन सत्ता आफ्नो हातमा लियोस्, तब मात्र देश केही हुन्छ कि भन्ने अब एउटा सङ्कल्प। नत्र भने हामी यत्तिकै लादिएका लादिएकै गरिबीको खाल्टोमा दिनदिनै झन्झन झन्झन पुरिनेछौँ। देश र जनता गरिबीको रेखाङ्कनभित्र धेरै अगाडि जानेछ। हामी अब देशका हामी नागरिकहरू नै अलिकति सचेत हुन आवश्यक देखिन्छ, अति नै आवश्यकता। हामी सचेत भएनौँ भने हामी यो देश बिगार्यो, देशका शासक ठिक भएन भनेर भन्न मात्र चाहन्छौँ। अगाडि बढेर हामी यो देशलाई चाहिँ अब हामी चलाउनुपर्छ भनेर हिम्मत गरेर कोही पनि अगाडि बढ्न चाहँदैनौँ। अब यदि हाम्रो जातिमा, हाम्रो जातिहरूमा चाहिँ अलिकति त्यसरी गइहाल्यो, अगाडि गइहाल्यो भने त्यसलाई कसरी हुन्छ आरोप बखडाहरू थपेर विभिन्न लालछनाहरू लगाएर चाहिँ उसलाई उसको खुट्टा तान्नेतिर मात्र लाग्छौँ। र जहाँ जो जो अहिले त्यो ठाउँमा गाउँपालिका, वडातिर, नगरपालिकातिर, विभिन्न सरकारी निकायतिर हुनुहुन्छ, उहाँहरूले पनि गर्नु चाहिँ केही पनि प्रगति गरेको देखिँदैन है। बस एउटा पार्टीको झोले मात्रै भएर बस्न व्यर्थै हुन्छ है हामीलाई चाहिँ। हामी त्यो ठाउँमा गएको छ भने कति समय कति चाहिँ अब खर्च पोलेर गइएको छ। अब आउने दिनहरूमा पनि त्यो ठाउँमा त्योभन्दा अझ उच्च स्तरीयमा पुग्ने किसिमको कामहरू योजनाहरू गरौँ न। बस एउटा पार्टीको नाममा पार्टीको एउटा झोले भएर त्यहाँसम्म पुगेको छ भने त्यहाँ ठाउँमा पुगेपछि त केही गरौँ न साथी हो, केही गरेर देखाउँ। अनि पो केही अर्को आउने फेरि चुनावमा सहजै ढङ्गले यो मान्छेले त केही गर्ने रहेछ, विकास गर्ने रहेछ भनेर चाहिँ हामीले फेरि सिट पाउन सकिन्छ। तर हाम्रो नेता भनाउँदाहरू चाहिँ के छ भने सिट पाइयो अब भर्सक भुइँमा खुट्टै नझारौँ जस्तो गर्छन् के। हामी भुइँ मान्छे हो, हामी त्यहाँका मूलवासीहरू हौँ, हामी त्यहाँका ढुङ्गा माटोसँग चाहिँ रुमालिएर चाहिँ आएका, हामी बाँचेका हुर्केका हौँ भने आज त्यहाँसम्म पुगेपछि त्यो ढुङ्गा माटै बिर्सिने, त्यो ढुङ्गा माटोमा हात खुट्टै टच नगर्ने नगराउने जस्ता किसिमका पाराले त हामीले कदापि देश बनाउन सक्दैनौँ। र धेरै झुटा आश्वासनहरू दिँदै अगाडिका नेता बुढा नेताहरूले भने देशलाई सिङ्गापुर बनाउँछु भनेर चाहिँ देशलाई सिङ्गापुर बनाउनु छैन, देशलाई नेपाल जस्तै बनाउने हो, नेपाल नेपाल जस्तै बनाउने हो, समृद्ध नेपाल बनाउने हो। त्यहाँका ढुङ्गा माटो हावा पानीसँग नै रमलेर खेलेर ती कुराहरूलाई ती चिजहरूलाई चिनेर पहिचान गरेर हामीले नेपाल जस्तै बनाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसैले सिङ्गापुर स्विजरल्यान्डको सपना नदेखाउनुहोस् हामी देशका नागरिकलाई। अहिलेका नागरिक देशका जनता सचेत भइसके, हामी सचेत भइसक्यौँ। हामीमा पनि अब त्यो हिम्मत आउन थाले एउटा वडा कार्यालय त हामी पनि सम्हाल्छौँ, एउटा टोलहरू बनाउन त हामी पनि सक्छौँ जस्तो लाग्न थालिसक्यो। किनकि यो नेता यसले त केही गर्छ कि भन्यो गर्दैन, अर्को आयो अर्कोले अब यसले त केही गर्छ कि भन्यो आयो, त्यही सिट नपाउँदा खुट्टा तान्ने, सिट पाइसकेपछि सबै बिर्सिदिने। अनि वो सभा कुनै उद्घाटनतिर मात्रै अगाडि अगाडि उसलाई सम्मान गरेर सल्युट ठोक्दै अगाडि अगाडि प्रमुख अतिथि बनाएर चाहिँ के अरे ब्याज र खदा ओढाउनु पर्ने। त्यसरी चाहिँ देश बन्दैन। यस्तै मेरो मनको गुनगुनगानहरू गाएँ। अब म अफिस पनि छिरेँ, आइपुगेँ है। यस्तै छ जिन्दगी भनेको, मन बोल्छ धेरै देशको बारेमा। र मेरो आवाज बुझ्नुहुन्न होला, तर पनि सुन्नुभयो भने यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्नुहोला। म चाहिँ यस्तै मनका कुराहरू गुनगुन गनगन गुनगुन गर्दै अब चाहिँ म युट्युबबाट नै आफ्ना पीडाहरू पोख्ने हो। अब चाहिँ अब फेसबुकतिर लेखेर पनि अब सम्भव नहुँदैन, सम्भव हुँदैन होइन।
त्यही भएर चाहिँ यसरी अब युट्युबमा गनगनिँदै लगाउने हो भनेर चाहिँ भन्न चाहन्छु। सबैलाई नमस्ते, गुड आफ्टरनुन। र म अहिले अफिस आइपुगेँ। म यहाँ खाली छ पार्किङ, यहाँ पार्किङ गर्छु। अनि यो हाम्रो कम्पनीको चाहिँ फ्याक्ट्री हो। हामी कम्पनीका इम्प्लोइ हौँ। देशमा फर्केर गएर के गर्ने, परदेशमा गरिँदैछ। अहिलेसम्म देश फर्किन मन छ, तर थाहा छैन कहिले हो। ल, बाई बाई,